झक्लामा भतभुत झरियो, पिसा हेर्न लाग्यो। अनि पिसा हेर्न लागेपछि गाडी पछाडि बग्यो, गाडी पछाडि बगेपछि रोक्न सकिएन, जति झर्ने जति झरियो, एकजना माथि नै घाइते हुनुभयो होइन। अनि अरू चाहिँ हामी माथिबाट गाडी खस्ने बित्तिकै राति राति नै तल झरेर उहाँहरूले पनि थाहा पाएर आउनुभयो। अनि उहाँहरूले पनि थाहा पाएर आएपछि अनि लो यस्तो भयो भन्दाखेरि लो मान्छे के भन्नु गर्न सक्ने उपाय नै भएन अरू केही।
निकै भाइरल एउटा पर्यटकीय स्थल, त्यहाँका जनता, त्यो डाँडो र त्यहाँका मनहरूप्रति हाम्रो सम्मान छ। तैपनि यति धेरै मान्छेको भिड लाग्दै गर्दाखेरि चाहिँ यो बेला उपयुक्त हो कि होइन होला, हामीले अथवा सरकारले भन्ने सामाजिक दूरी कायम गरौँ होइन, अनि त्यस पछाडि चाहिँ सेफ भएर रहौँ भन्ने, त्यति धेरै मान्छेहरू त्यहाँ भिड हुँदै गर्दाखेरि चाहिँ यसलाई कसरी लिने अब हामीले
अब यो मानहुँकोटको विषयमा अब यो मान्छे जम्मा हुनु उपयुक्त हो या होइन, भिड लाग्नु उपयुक्त हो या होइन भन्ने विषयमा वास्तवमा अब यो कस्तो हो भने यो एउटा पर्यटकीय गन्तव्यको हिसाबमा अहिले विकसित भइरहेको अवस्था यहाँले नै भनिहाल्नुभयो, त्यो अवस्था विद्यमान छ। र अब यो कोभिड-19 सङ्क्रमण जोखिमको अवस्था भएकै अवस्थामा स्वाभाविक रूपमा सबैले अलिकति भिडभाड कम गर्नुपर्ने अथवा चाहिँ नि सामाजिक दूरी कायम गर्नुपर्ने लगायतका कुराहरू सबैले मनन गर्नुपर्ने अवस्था हो।
हेर्दा बस्नै पर्यो।
त्यो अवस्थामा सबैले सोच्नुपर्ने अवस्था नै छ। जहाँसम्म अब त्यहाँ लाग्ने भिडभाडको कुराहरू, अन्य सवारी साधनको चापका कुराहरू छन्, त्यसको व्यवस्थापनको लागि नेपाल प्रहरीले जिल्ला प्रहरी कार्यालय तनहुँ, जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले आफ्नो जनशक्तिलाई अधिकतम परिचालन गरेर त्यसको व्यवस्थापन गर्न हरदम कोसिस गरेको अवस्था छ। र विशेष गरी अब यो पक्षसँग, यो सुरक्षाको व्यवस्थापनसँग अन्य पक्षहरू पनि जोडिएर आउने गर्दछन्।
आउँछन्।
र ती पक्षहरूको व्यवस्थापनको लागि हामीले पनि सम्बन्धित पालिकासँग र जिल्ला प्रशासन कार्यालयसँग पनि हामीले समन्वय र सहकार्यको लागि हामीले अनुरोध पनि गरेका छौँ, अगाडि पनि बढाएका छौँ।
ओके, जस्तो कि एसपी साहब, स्थानीय तह ब्यास नगरपालिकाले 300 भन्दा बढी जान नदिने भनेर निर्णय गर्यो, यो त सत्य हो नि होइन?
अब यो नगरपालिकाले गरेको निर्णयको विषयमा मलाई सबै कुरो जानकारी त भएन, तर कुरो के चाहिँ हो भनेदेखि जिल्ला प्रहरी कार्यालयले त्यहाँको सुरक्षाको लागि कुनै कसर बाँकी राख्दैन, राखेको पनि छैन।
त्यसो भए एउटा प्रहरी बिट हामीले खडा गर्न नसक्नुको पछाडिको कारण के?
अब यो कस्तो कुरा हो भनेदेखि चाहिँ नि यो प्रहरी बिट अथवा अस्थायी प्रहरी पोस्टको कुरा यहाँले भन्नु खोजे जस्तो मलाई लाग्यो। त्यो खडा गर्ने पनि प्रक्रिया छ, त्यसको लागि पनि त्यहाँ गएर बस्ने भवन हुनु पर्यो, उनीहरूलाई बस्नको लागि पानी लगायत अन्य भौतिक सुविधाहरू पनि हुनु पर्यो, त्यसको लागि एउटा प्रक्रिया पुरा गर्नु पर्यो। त्यो प्रक्रिया तुरुन्तै भन्दा भन्दै पुरा हुने अवस्था होइन।
होइन
तथापि त्यो खडा गर्न नसकिने भन्ने विषय पनि होइन।
होइन।
त्यसको लागि हामीले आवश्यकता अनुसार प्रयास गर्ने नै छौँ र आवश्यकता अनुसार भविष्यमा खडा गर्ने अवस्था पनि रहन जाने अवस्था रहनेछ। र अहिले हामीले तत्कालै चाहिँ नि त्यो स्थानमा हाम्रो प्रहरी जनशक्तिलाई जस्तो रातको समयमा बढी भिडभाड हुने दिनहरूमा, विशेष गरी शुक्रबार शनिबारको दिनमा बढी भिडभाड लाग्ने भएको हुनाले राति प्रहरी गएरै त्यहीँ बसेको अवस्था पनि छ। त्यहाँ विभिन्न जस्तो सार्वजनिक स्थानहरूमा स्कुलहरू भएको मैले थाहा पाएको छु। त्यहाँ बसेर चाहिँ त्यहाँको गतिविधि वाच गर्ने, अनैतिक र अवैध क्रियाकलापहरू नियन्त्रण गर्ने, त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने, सम्झाउने लगायतको क्रियाकलाप गरेर रातैभरि बसेर बिहान 10, 11, 12 बजीतिर त्यसरी आउने गरेको टिमले त्यसरी गरेको छ भने र हजुर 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 हजुर
ओके, मैले यसमा जोडिहालेँ, एसपी साहब कन्टिन्यू गरौँला। जुन यो खटाइ छ नि, प्रहरीले खटेन गरेन भन्नेहरूलाई त प्रहरीको यो पछिल्लो समयको कोभिडको बेलामा खटाइले नै धेरै जवाफ दिएको छ। प्रहरीले खट्नु भएको छ, गर्नु भएको छ, नीतिगत पाटो एउटा होलान् अनि कार्यान्वयनको पाटो एउटा होला होइन?
हजुर
यहाँहरूले गर्नुभएको छ, तपाईँको टिम जिल्ला प्रहरी कार्यालय तनहुँले नगरेको भन्न मैले खोजे होइन। यद्यपि अस्थायी रूपमा जुन यो सिजन छ यो पर्यटकको आगमन हुने, त्यसलाई चाहिँ हामीले अस्थायी हिसाबमा बिट रेडी गर्ने र समन्वयन गर्दा राम्रो हुन्थ्यो कि भन्ने, कतै स्थानीय तह र प्रशासन बिचको दोहोरी छ र नमिलेको हो कि भन्ने जनतामा आशंका पैदा भयो क्या अहिले।
ए त्यो अवस्था होइन, हामीबिच समन्वय छ, सहकार्य छ, त्यस्तो अवस्था छैन। यद्यपि अझ फेरि अब हामीले अझ थप व्यवस्थापन गर्नुपर्ने हो कि थप चाहिँ नि त्यसको लागि जस्तो अन्य भौतिक संरचनाहरू त्यहाँ बनाएर जस्तो त्यहाँ आउने आन्तरिक पर्यटकहरू भनौँ होइन, त्यहाँ आउने आम जनसमुदायहरूको चाहिँ नि व्यवस्थापनको लागि चाहे त्यो चाहिँ त्यो खानेपानीको व्यवस्था होस्, चाहे अन्य भौतिक पूर्वाधारको व्यवस्था, त्यसको लागि उता पालिका तर्फबाट अथवा अन्य निकायहरूले गर्नुपर्ने कुराहरू केही छ कि, प्लस हामीले थप सुरक्षाको हिसाबले अन्य थप केही कुराहरू गर्नुपर्ने अवस्था छ कि हामी सल्लाह गरेरै गर्छौँ, गरिराखेका छौँ। त्यसमा कुनै त्यस्तो अवस्था छैन। हामीले अहिले पनि त्यहाँ अस्थायी प्रहरी पोस्ट नभए तापनि हामीले आवश्यकता अनुसार त्यहाँ गस्ती टोली परिचालन गरेकै छौँ र ट्राफिक प्रहरी पनि मोबिलाइज भएकै अवस्था छ। हामीले घटना घटेर मात्रै हामी गएका होइनौँ र छैनौँ, घटना घट्नु पूर्व पनि हामी गएका छौँ र गरिरहेका छौँ।
अब
यद्यपि घटना भन्ने चिज फेरि अब यदाकदा जस्तो घटना घट्यो भन्दैमा एकदमै ठुलो केही ऊ छ कि भन्ने हाम्रो एउटा मानसिक त्यस्तो अवस्था पनि होइन। घटना भनेको जहीँ पनि घटिरहेको हुन्छ होइन। अहिले जस्तो राजमार्गमा पनि विभिन्न घटनाहरू दुर्घटनाहरू भइरहेको छ।
हो,
हामीले चाहँदा चाहँदै पनि अहिले यहाँले हेर्नुहुन्छ भने तनहुँ जिल्लामा 5वटा चेक पोइन्टहरू स्थायी रूपमा कन्टिन्यू, चाहे त्यो कोभिड नियन्त्रणको लागि होस्, चाहे त्यो ट्राफिक दुर्घटना नियन्त्रणको लागि होस्, चाहे त्यो अन्य अपराध नियन्त्रणको लागि 5वटा ट्राफिक मतलब चेक पोइन्टहरू स्थायी रूपमा छन् भने दर्जनौँ चेक पोइन्टहरू हामीले खडा गरेर चाहिँ नि यात्रु महानुभावहरूको सुरक्षाको लागि, यहाँबाट ओहोरदोहर गर्ने व्यक्तिको सुरक्षाको लागि, यहाँको जनताको सुरक्षाको लागि, यहाँको सडक सुरक्षाको लागि, यहाँको राजमार्ग र सहायक राजमार्ग चाहिँ सुरक्षाको लागि हामीले चाहिँ नि परिचालन गरेको अवस्था छ। र त्यसै गरी यो मानवकोटमा पनि हामीले आवश्यकता अनुसारको हामीले सुरक्षा टोली परिचालन गरेका छौँ। र यद्यपि अब कुनै घटना पनि नघटोस् भन्ने हिसाबले थप के गर्न आवश्यक छ भने त्यो पनि हामी गर्नेछौँ।
ओके। एसपी साहब, जस्तो तपाईँ हामीले सुन्यौँ, केही सोसियल मिडियामा केही सञ्चार माध्यममा दृश्य पनि हेऱ्यौँ होइन, यहाँलाई चाहिँ के लाग्छ, कति जति मान्छे चाहिँ मानहुँकोटमा त्यसरी भेला भए जस्तो लाग्छ यहाँलाई? यहाँको इन्तिजाम के काउन्टिङ त भएन त्यहाँ, 1-2 घन्टा त गनिएन, तैपनि तपाईँलाई चाहिँ कति जति मान्छे त्यहाँ भेला भए जस्तो लाग्छ?
अब यसरी भेला भएको भनेर त भन्न अलिकति नमिल्ला कि, जस्तो उहाँहरू चाहिँ अब आगमन भएको अवस्था चाहिँ गत हप्ता जस्तो लाग्छ मलाई, एक डेढ हप्ता पहिला हो बाट अलिकति बढी फ्रिक्वेन्सी बढेको अवस्था चाहिँ छ। मान्छेहरूको फ्रिक्वेन्सी चाहिँ नि अब आउने जाने क्रम चाहिँ नि केही सङ्ख्यामा बढेको अवस्था चाहिँ पक्कै छ।
ओके। अर्को कुरा, सडक दुर्घटनामा एकजनाले ज्यान गुमाउनु पर्यो। त्यहाँको अवस्था त स्थलगत तपाईँले पनि अवलोकन गर्नुभयो होला। पार्किङको व्यवस्था राम्रो छैन, बाटो पनि त्यस्तै छ, थुप्रै चाप भए पछाडि त धान्न पनि सक्दैन नि त बाटोले, होइन र?
हजुर हजुर।
28-29 वर्षे एक महिलाले ज्यान गुमाउनु पर्यो। भोलिका दिनमा त्यो नहोस् भन्नको लागि जिल्ला ट्राफिकलाई पनि चनाखो पक्कै यहाँले गर्नुहुन्छ, अपेक्षा गरौँ। र अर्को कुरा, एकजनाको त्यहाँ चाहिँ गैराती ज्यान पनि गयो भनेर भन्ने कुरा भयो। खासमा त्यो के रहेछ कारण, उनी को रहेछन्, कहाँबाट आएका रहेछन्, अलिकति जानकारी दिनुहोस् न।
अब यो सडक दुर्घटनाको विषयमा भन्नुपर्दाखेरि वास्तवमा दुर्घटनासँग धेरै पक्षहरू सम्बद्ध रहन्छन्, जस्तो बाटोघाटो होइन, त्यसका चाहिँ गाडीका चाहिँ यान्त्रिक कुराहरू, चालकहरू, सहचालकहरू होइन, ती धेरै पक्षहरू सम्बद्ध रहन्छन्। तथापि हामीले दुर्घटना न्यूनीकरणको लागि जस्तो ट्राफिक प्रहरीले, जिल्ला प्रहरी कार्यालयले पनि विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ। हामीले अवेरनेसको प्रोग्रामहरू मात्रै दर्जनौँ प्रोग्रामहरू हामीले चाहिँ हप्तामा गर्ने गरेका अवस्था छौँ। अहिले नै हामीले ट्राफिक व्यवस्थापनको विषयलाई हेर्ने हो भने मलाई लाग्दछ यो तपाईँको आबु खरिनदेखि दमौलीसम्म हामीले सयौँको सङ्ख्यामा चाहिँ सडक चिन्ह, सडक सङ्केतहरू, होर्डिङ बोर्डहरू को व्यवस्थापन गरेका छौँ भने पार्किङ व्यवस्थापनदेखि लिएर स्पिड कन्ट्रोलदेखि लिएर अलिकति मलाई लाग्दछ यहाँहरूले यो कुरो हेर्नुभयो भने हामीले त्यो कुरो बुझ्न सक्छौँ। तथापि अब ग्रामीण इलाकाहरूमा, पहाडी इलाकाहरूमा जस्तो बिहानको जुन दुर्घटना भयो यो अब दुःखदै हो वास्तवमा चाहिँ नि, त्यो दुर्घटनाबाट एकजना व्यक्तिको ज्यान गुमाउनु परेको अवस्था हो। तथापि हामीले चाहिँ नि वास्तवमा चेक जाँच कडाइका साथ गरिएकै अवस्था हो। प्लस दुर्घटना भइसकेपछि पनि हाम्रो उद्धार र उसमा हाम्रो टोली तुरुन्त पुगेको अवस्था थियो। जिल्ला प्रहरी कार्यालयको सिनियर प्रहरी अधिकृत, ट्राफिक प्रहरीको इन्चार्ज स्वयं त्यहाँ घटना घटेको 15 मिनटमा त्यहाँ पुगेको अवस्था छ। र त्यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा चालक सहचालकलाई लगायत हामीले एउटा पाटो भयो।
त्यो एउटा पाटो भयो। हजुर हजुर।
प्लस अब चाहिँ नि यो अलिकति भौगोलिक बनावट र अन्य कुराहरूले गर्दा अब गाडी त्यसरी जाने क्रममा दुर्घटना न्यूनीकरण गर्नको लागि अझ बढी सजगता अपनाउनलाई, अझ बढी चाहिँ व्यवस्थित गर्नलाई जस्तो पार्किङको व्यवस्थापन लगायत अन्य कुराहरूको जुन महत्त्वपूर्ण आवश्यकता हुन्छ त्यो पनि पुरा गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र यस कार्यमा पनि हामीले सम्बन्धित निकायसँग समन्वय गरेर अगाडि बढाउनेछौँ।
र अर्को गैराती नै अर्को एक पुरुषको ज्यान पनि गयो भन्ने सुन्नमा आयो, त्यो विषयमा नै अलिकति जानकारी दिनुहोस् न। मानहुँकोटमा के भएको रहेछ, मानहुँकोटमा ती पुरुष कहाँका रहेछन्, के भएर ज्यान गएको रहेछ?
अब यो चाहिँ अब अनुसन्धान भर्खरै मात्रै सुरु भएको विषय भएर यसमा थप स्पष्ट त छैन, तथापि एकजना पुरुषको अब हिजो राति आएर बसेको र बिहान सुतेर उठ्ने बेलामा उहाँको चाहिँ ज्यान गएको भन्ने कुरा हामीले सुन्यौँ र त्यो थाहा पाउने बित्तिकै यस कार्यालयको चाहिँ डिएस साहबको कमान्डमा अनुसन्धान टोली त्यहाँ पुगेर हेरेर आएको अवस्था छ। र अब विभिन्न कारणहरू हुन्छन्। अब चिसोको समय छ, डाँडाको उसमा होइन, त्यत्तिकै बाहिर बस्दा पनि अस्वस्थताका हिसाबका कुराहरू पनि हुन सक्छन्। त्यहाँ बस्ने व्यवस्था छैन, खाने व्यवस्था छैन, त्यसरी रातभरि रहँदाखेरि स्वास्थ्यमा त्यति अनुकूल असर पर्छ हुन्छ जस्तो मलाई लाग्दैन। अहिले हामीले सुन्ने गरेका छौँ, जस्तो निमोनिया भएको व्यक्तिहरू होइन, उच्च रक्तचाप भएको व्यक्तिहरू, डायबिटिज भएको व्यक्तिहरू, अहिले कोभिड-19 अब अरू कुराहरूले पनि उहाँलाई कति प्रभाव पार्छ भने यस्ता चिसोका कुराहरू अन्य कुराहरूले पनि र अन्य हार्टका कुराहरू हुन सक्छन्।
हो,
उहाँहरूको के अवस्था हो त्यो कुरो त सबै पोस्टमार्टम र अन्य कुराहरूले खोल्नेछ। तथापि एकजना व्यक्तिको ज्यान गएको कुरा चाहिँ सत्य हो र यसको चाहिँ नि घटनास्थलमा जिल्ला प्रहरी कार्यालयको डिएस साहब लगायतको टोली पुगेर आएको अवस्था छ। पोस्टमार्टम भइसके पश्चात थप अनुसन्धानबाट चाहिँ मृत्युको कारणहरू पत्ता लाग्नेछ।
हस्, यसो साहब महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो। जिल्लाको शान्ति सुरक्षा कायम गर्नुको निम्ति र जिल्लाको पुलिसिङलाई चुस्त दुरुस्त बनाउनुको निम्ति जति समय यहाँ बस्नुहुन्छ त्यो तनहुँवासीले प्रत्याभूत गर्न पाउनेछन् कि हामी सुरक्षित छौँ। साँच्चीकै एसपी अरुण पौडेल तनहुँ बस्दाखेरि यो चाहिँ काम गर्यो है स्याबास भन्ने बाटो पक्का बनाउनु हुनेछ अपेक्षा गरौँ। समय र संवादका लागि धन्यवाद।
यहाँले पनि वास्तवमा यो जनचासोको विषयमा महत्त्वपूर्ण विषयहरूमा यहाँले एउटा चाहिँ नि जनतामाझ केही विषयहरू राख्ने मौका दिनुभयो र यहाँहरूको शुभेच्छा, विशेष गरी तनहुँ जिल्लावासी महानुभावहरूको शुभेच्छा, जनताहरूको शुभेच्छा, सहयोगले सम्पूर्ण सूचनाबाट पनि हामीले प्रहरी कार्यमा तदारुकता देखाउन पाएका छौँ, सक्रियता देखाउन पाएका छौँ र यो कार्यमा थप सहयोग प्राप्त हुनेछ भन्ने आशा गर्दै यहाँको यो जुन जिल्ला प्रहरी कार्यालयको तर्फबाट केही मेसेज सम्प्रेषण गर्ने जुन मौका दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you sir.
हस्, thank you.